बालेन शाहको जुन मुस्ताङ भ्रमणलाई लिएर अहिले व्यापक रूपमा चर्चा भइरहेको छ,
बिदाको बेलामा उनलाई घुम्ने रहर लाग्यो। त्यो होटलको स्वाद नलिए के को बालेन शाह? नयाँ नयाँ गुम्बाहरू बनाएको छ, त्यो गुम्बाको पनि दर्शन गर्न जाने होला। भगवान्ले कहिले काहीँ बुमऱ्याङ गरेर ल्याउँछ नि त। दलाई लामा बस्ने ठाउँ कस्तो छ हेर्न जाउँ भन्ने हो कि दलाई लामा आयो भने हामीलाई के रियाक्सन हुन्छ?
दुर्गा प्रसाईको घरमाथि जुन किसिमको प्रहरीले छापा मारेको छ नि, यो विषयलाई चाहिँ तपाईँले कुन रूपले लिनुहुन्छ डाक्टर साहब?
आयो भोलिपल्ट पत्रकार सम्मेलन सार्वजनिक गरिहाल्नुहुन्छ नि त। बालेनले नथाहा पाएको कुरा उहाँले प्याट्ट कसरी थाहा पाउनुहुन्छ? गगन थापाले कति हजार खुवाएर के गर्यो भने एकपल्ट भन्नुभएको थियो, चुनाव पर्नुभयो, आखिर त्यो पुष्टि गर्न सक्नु भएन। यो सरकार भारत विरोधी पनि होइन, अमेरिका विरोधी पनि होइन, चाइना विरोधी मात्रै हो सरकार। साँच्चीकै गणतन्त्र छ त नेपालमा भन्ने एउटा चाहिँ ठुलो प्रश्न चाहिँ सिर्जना भयो। जो चाहिँ भ्रष्टाचार विरोधी काम गरिरहेछ नि अहिले, हो यिनीहरू चाहिँ कुनै दमा एक ठाउँमा गएर मिल्नुपर्छ क्या। भ्रष्टाचारलाई निर्मूल त बनाउनु पऱ्यो नि त, तिनवटा त मिल्नु पऱ्यो त, अनि पो हुन्छ त। 3 वर्ष महिलाको बलात्कारपछि हत्या भएपछि त्यहाँनिर जाउँ भनेर भएन नि, जुलुसमा आएका छन् त्यहाँ हाम्रो घरको मान्छेहरूले। त्यो त अति गरे हो नि त्यसले त, फाँसी सजाय छैन अरे यहाँ कानुनमा, अनि त्यो फाँसी सजाय बना भनेर त्यो सुविधा गौतमलाई भन्न जान लागेको भने तिनीहरूले यस्तो कानुन बनाउनुपर्छ, यो कानुन सबै खतम भएछ भनेर झोकेर आएका छन् अहिले त्यहाँ जुलुसमा। तर यो एकदम सही कुरा भनेको नि, अनि 2 लाखमा छुट्न सकिहालिन्छ, सेटिङ मिलाउन सकिन्छ भनेर भ्रष्टाचार गरिहाल्छ मान्छेले।
अख्तियारले लिएको कदम र गङ्गा दाहालको यो जुन अभिव्यक्तिबारे हजुरले के भन्नुहुन्छ डाक्टर?
र दुर्गा प्रसादले एकपल्ट भन्छ प्रचण्डको छोरीहरूलाई मैले घर बनाइदिएको, अनि त्यही भएर मलाई पनि आश मरिसकेको थियो, ए अब अख्तियारले कारवाही गर्ला रे, एकादेशको कथा हो। आइलिङ्गमको जग्गा त्यत्रो सबै क्षेत्रमा लिँदाखेरिको त्यो कौडीको भावमा किनेर महँगो देखाएर त्यो बनौट गरेका छन्। तर पछिल्लो चरणमा अख्तियार चाहिँ एकदम राम्रो पोजिसनमा छ क्या, अख्तियारले राम्रो गरिरहेछ भन्ने जनताले विश्वास गरिरहेछ।
महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै देउबा र पूर्णबहादुर खड्का यति बेला सर्वोच्च अदालत पुगे।
महाधिवेशन रोक्ने अधिकार कसरी हुन्छ उसलाई? नाङ्लो ठटाएर हात्ती तर्साएको
रामबहादुर थापा बादलको एउटा कडा टिप्पणी के भनिरहेछन् भने बालेन सरकारको शक्तिको स्रोत आर्मी अल्गोरिदम र अमेरिका हो भन्ने जस्ता टिप्पणी सार्वजनिक गरेका थिए।
आइजोको विरोध गर्ने, उसलाई पनि पहिले अन्तरिम सुशीला कार्की पाला मन्त्री बनाउन खोजेको रहेछ। अनि प्रहरीहरूले कहाँ ल्याएर कहाँ यस्तो मुद्दा छ भनेपछि अनि त्यो मुद्दा दिएपछि, मुद्दाको प्रमाण दिएपछि नि ए मुद्दा पो रहेछ भने नगरे हो नि त्यतिखेर त। बालेन्द्रको विराट स्वरूप देख्यो होला नि, मैले अस्ति भन्दा हेर न एकपल्ट थाहा पाउँछ भनेर। उनलाई चाहिँ 5 वर्ष प्रधानमन्त्री दिनुपर्छ भनेर उनी गए। उनलाई त खालि के छ भने जीबी राईलाई नल्याइकन कसरी ढासढुस बनाउने, त्यहाँ लुटेको पैसाहरूको विदेशको ऋण ल्याएर पनि कसरी तिर्न लाउने, त्यति भएर उसलाई पुगेको छ। अरू केही चाहिएको छैन, यसो रमाइलो समाइलो गरौँ। त्यो राजनेता कहिले हुनसक्छ? कहिले हुन सक्दैन। त्यसै उसलाई सुलेमानी हुने रहर छैन नि त रविलाई त। रवि लामिछानेलाई न भारतले पत्यायो, न सेनाले पत्यायो, न आफ्नै सबै कार्यकर्ताले पत्याए। र एकदम सिल्ली मान्छे हो, रविको विश्वास नगर्नुहोस्।
रवि लामिछाने
एउटा भ्रष्टाचार विरोधी र श्रमदान गरेरै विकास गर्न सकिन्छ, विदेशीको कुनै दान चाहिँदैन भन्ने अर्को भन्छ। संसारको रीत नै यही हो, मर्नुभन्दा अगाडि मान्छेलाई के गर्छन्, उसको अन्तिम इच्छा सोधिन्छ, सोधिँदैन।
चीन भ्रमणतिर लाग्दैछन् सभापति रवि लामिछाने।
हिजो अस्ति संसद दलको बैठक भन्दै थिए, बालेनलाई बोलाउनै सकेनन्।
संयुक्त राष्ट्र सङ्घको महासभामा बालेन शाह त्यहाँ पनि उपस्थित नहुने भन्ने यस्ता कुराहरू सामाजिक सञ्जालमा आइसकेका छन्।
त्यो जानै पर्ने भन्ने बात कहीँ लेखेको छैन, प्रधानमन्त्री आउनुपर्छ भने कहीँ लेखेको छैन। कहिले फेसबुक नचलाउने, कहिले मोबाइल नलिने भोटे घन्टीमा हालेका छन् क्या।
आशिका तामाङको जुन किसिमको अहिलेको शैली प्रस्तुत उहाँले गरिराख्नु भएको छ नि, किन उहाँ यस्तो शैलीमा प्रस्तुत हुँदै हुन्छ?
त्यसो होइन, त्यो शैली होइन।
म पेसाब गर्न जान नपाउन भन्ने भन्ने।
भोलिपल्ट पिछा पनि जानु भनिदिएँ, ठ्याक्कै मैले जे भने त्यही ठ्याक्कै भनेछन् क्या। उनको नै आफ्नो शैली छ नि त, आफ्नो उनको शैली गजबको छ नि।
डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जुन किसिमको सामाजिक सञ्जालमा बालेन शाहको जुन मुस्ताङ भ्रमणलाई लिएर अहिले व्यापक रूपमा चर्चा भइरहेको छ, ठ्याक्कै यही बेला ठ्याक्कै बालेन शाहको यो मुस्ताङ भ्रमणलाई हजुरले कुन रूपले लिनुभएको छ डाक्टर साहब?
शुक्रबार हो आज, भोलि शनिबार हो, पर्सि आइतबार हो। बिदाको बेलामा उनलाई घुम्ने रहर लाग्यो। तपाईँले हेर्नुभयो भने चितवन जाँदा महाधिवेशनको बेलामा पनि एउटा रिसोर्ट नै पुरा बुक गरेर बसेको थिएँ। त्यो मैले अस्ति एक हप्ता 10 दिन अगाडि एउटा न्युज पढाएको थिएँ क्या, विश्वको 5 तारे होटल मध्येको एउटा ठुलो होटल विश्वको सबभन्दा ठुलो भन्ने खालको कुरा पनि आइरहेको थियो। कति पैसा महँगो हो कि ठुलो भनेर के मुस्ताङमै छ भनेर आइरहेको थियो क्या। अब त्यसमा महँगो होइन, महँगो होटल
महँगो होटल डाक्टर साहब, महँगो होटल जुन एक दिनकै त्यहाँनिर लगभग 3 लाखभन्दा माथिको एक दिनको खर्च आउँछ भनेको छ।
हो। अब त्यही त, त्यो होटलको स्वाद नलिए के को बालेन शाह होइन, प्रधानमन्त्री देशको एकपल्ट त्यो होटलमा पनि जानु पऱ्यो। त्यो होटल कस्तोसम्म हुँदो रहेछ भने किन उद्यमीहरू त्यो होटलमा उहाँ गइदिनु भने भोलिपल्टदेखि अरू व्यापारीहरू पनि जान थाल्छन्, अरू मान्छे त्यो उद्यमशीलताको विकासको लागि त अझै डिडिसीको खाइदिएको कति भएको थियो। अनि त्यो होटलमा एक रात बस्दियो भने अहिले गएर जुन पोखरामा अर्को होटलमा बस्दैछन् रिसोर्टमा, त्यसमा एक रात बस्यो अर्कोपल्टदेखि बालेन शाह बसेको भन्छ नि, के अरे बारा जिल्लाको कलैयामा नि एउटा सेकुवा पसल थियो, त्यहाँ के लेखेको थियो त बोर्डमा, गिरिजाप्रसाद कोइरालाले सेकुवा खानुभएको पसल भनेर लेखेको थियो क्या।
गिर्जा बाबुले त्यहीँ गएर सेकुवा खानुभएको रहेछ क्या, त्यहाँको सेकुवा उसलाई मन परेछ, त्यहाँ जहिले पनि त्यहाँको सेकुवा मगाएर खाने अरे। अनि गिर्जा बाबुले खाएको सेकुवामा जाउँ अनि त्यहाँको पत्रकारले एक दिन लिएर गयो मलाई। अनि म पछि जाँदा पत्रकार नल्याएँ, आफै पनि गिर्जा बाबुले खाएको ठाउँमा म पनि जान्थेँ, खान थालेँ। किनभने त्यो फेम भयो नि त उसको, त्यसको प्रचार भयो नि त, खुब बिक्री भयो होला। अहिले कहाँ छन् थाहा छैन ती मान्छे। त्यस्तै बालेन्द्र शाह जहाँ जहाँ जान्छन् जे गर्छन् त्यो त के हुन्छ भने ब्रान्ड बनेर जान्छ, मान्छेलाई प्रचार हुन्छ। अब त्यो होटल पोखरामा जुन होटल बस्छन् त्यो मान्छेले करोडौँ खर्च गरेर त्यति विज्ञापन गर्नु सक्दैन थियो, त्यति विज्ञापन बालेन शाह गरेर भन्छ। अर्को मुस्ताङ जान्छन्, मुस्ताङमा पनि के हुन्छ भनेदेखि जुन होटल छ त्यहाँ बस्छ, तर सचिवालयले भनेको कुरा भनेर मिडियामा आइसकेको छ फेरि त्यो हो के हो,
निजी कार्यक्रमको लागि निस्केको हो भनेर आइसकेको छ।
त्यही त सचिवालयले भन्यो नि त, त्यही त। तर के निजी भनेको छ, निजी भनेको छैन, त्यहाँ थप कुरा छ। के छ भनेदेखि पर्यटकीय क्षेत्र, सीमा क्षेत्र, सिमाना हेर्ने नम्बर त्यो कति नम्बर छ नि त्यो त्यहाँनिर चाइनासँगको त्यो सिमाना अथवा केही चाइनिजहरूले, चाइनिज गभर्मेन्टले त्यो हिमाली क्षेत्रका केही टाँसिएको गाउँपालिकाहरूमा नेपाल गभर्मेन्टलाई खबर नगरिकन त्यहाँनिर विपद पर्दा के पर्दा सामानहरू बाँडिरहेको हुन्छ अरे क्या। छिमेकी भौगोलिक सम्बन्धले गर्दा बाँड्न त पाइयो, तर प्रक्रिया पुऱ्याएको छैन, त्यही भएर त्यो पनि हेर्न जाने हो कि होइन, मान्छेले हल्ला गरेर मात्रै हुँदैन भन्ने हो। सीमा विवादको कुरा पनि आउँछ। खम्पा विद्रोह भएको ठाउँ कहाँ हो भनेर त हेर्नु पऱ्यो नि त। फेरि अर्को पनि कुनै विद्रोह भयो भने कसरी त्यहाँ सेटलमेन्ट गर्ने, वीरेन्द्रले जसरी चाइना गएर त्यो खम्पा विद्रोहलाई पतन गराइदिएको थियो, खम्पामा उ गरिदिएको थियो, त्यसै गरी उनले पनि त्यहाँ चिनसँगको हाम्रो विवादलाई न्यूनीकरण कसरी गर्ने भनेर त्यो पनि गएको हुन सक्छन्। अब नेगेटिभ कुरा हेर्ने हो भने त अस्ति स्वर्णिम वाग्लेले उताबाट इबी ल्याएको थियो नि त, इबी ल्याएको थियो नि त्यो बाटोबाट, अनि इबी गएर उनलाई कारवाही गर्न खोजे, कारवाही गर्न दिएनन्, थाहा छ नि त्यो ट्याक्स के बनायो भनेर।
बिवाइडीबाट।
अनि इबी मात्रै होइन, त्यहाँबाट रक्तचन्दन पहिले पहिले तातो पानीबाट जान्थ्यो अरे, यताबाट मातृका यादव रोकिदिए, अहिले त्यहाँ ठुलो बाटो बनाएको छ क्या, रक्तचन्दन त्यतैबाट जान्छ भन्छन् मान्छेले, हो कि होइन थाहा छैन मलाई, मैले त गएर हेरेको छैन, तर अब भन्ने मान्छेले भनिदिए रक्तचन्दन जाने बाटो, सुनको तस्करी हुने बाटो, ठुल्ठुलो तस्करीको लाइन बनेको बाटो हो भने के छ त त्यहाँ भने बुझ्नु पऱ्यो। अथवा त्यहाँ अहिले पनि मान्छे ओडारमा बसिरहेको हुन्छन्, ओडारभित्र ठुल्ठुलो एउटा त गुम्बा भन्न ओडारमै होटल छ त्यहाँ
हो, म पनि त्यहाँ एकचोटि पुगेको छु।
छ, पुग्नु भएको छ नि त। अब त्यस्तो कुराहरूमा उनी गइदियो भने मान्छे जान्छ। पर्यटन नेपाललाई पर्यटनमुखी बनाउनको लागि उनको त्यहाँ यात्रा एकदम ठिक छ, जानुपर्ने थियो, त्यसले पोजिटिभ भयो। धार्मिक यात्रा पनि हुन्छ, त्यो ठुलो ठाउँहरू हेऱ्यो त्यो मान्छे हेर्न पनि जान्छ, किन त्यो त अब उसले हेरिसके सबै हाल्छन् भिडियोमा, अनि त्यो के हुन्छ भने त्यो एउटा बन्छ। अन्त त्यहाँ गएर उनको सायरी फुराउला फेरि केही कवि पनि हुन् भनेर अस्ति भर्खर बालेन्द्रले के अरे रविले भने, अनि त्यहाँ केही खुला त्यसैबाट पैसा आउँछ होइन।
रविले भने।
अब तर अर्को मैले के देखेको छु त्यहाँनिर गुम्बा पनि एउटा खतरा खतरा गुम्बा छ त्यहाँ, अहिले नयाँ नयाँ गुम्बाहरू बनाएको छ, त्यो गुम्बाको पनि दर्शन गर्न जाने होला। म चाहिँ कागबेनीको गुम्बामा मैले गएर रिपोर्टिङै गरेको छु। कागबेनी गुम्बामा पढाइ हुन्छ, प्राथमिक शिक्षा जस्तो त्यहाँनिर हुन्छ, हेर्नुहोस् है, पुरा वरिपरिको जिल्लाका धेरै जिल्लाको मान्छे त्यहाँ पढ्न जान्छन् बौद्ध धर्मसँग सम्बन्धित। त्यो त्यहाँ पढाइसकेपछि त्यो सबैलाई काठमाडौँ ल्याइन्छ अरे, तीको विद्यार्थीले भनेको है। अनि काठमाडौँ ल्याएर एडभान्स पढाइ पढाइन्छ, दक्षिणकालीतिर भयो, कता कता छ नि गुम्बातिर, त्यहाँ सबै पढाइ हुने ठाउँहरू छ।
उपत्यका वरिपरि गुम्बै गुम्बा छ।
हो, त्यहाँ चाहिँ प्राथमिक मात्रै हामी के भन्छ नि, किन्डर गार्डन भन्छ नि होइन, अथवा त्यो के अरे एउटा 5-6 वर्षसम्म पढाउने हो, त्यहाँ त होइन, त्यहाँ 3-4 क्लाससम्म पढाइ हुन्छ, 4-5 क्लाससम्म पढाइ हुन्छ, त्यस पछाडि 6-7 पढ्नलाई उनीहरू यता आउँछन्। त्यो सबै त्यो पनि हेर्ने होला। अब उनले आफै शपथ ग्रहण गर्दाखेरि बौद्ध धर्म र हिन्दू धर्मको दुइटैलाई ल्याएर गरेको थियो नि त।
हो।
अनि त्यसो भएपछि बौद्ध धर्मप्रति उनको आसक्ति त छ, अनि त्यसलाई पनि देखाउनलाई त्यहाँ गइदिए भने हुन्छ भनेर उनले गइदिएको होला होइन। यो सबै छ। अब उनले त्यहाँ बौद्धको गुम्बा पनि जान्छन्, त्यहाँनिर मुक्तिनाथ पनि जान्छन्, दुइटैमा जान्छन्। त्यो त के भने हाम्रो लागि त प्रचार भयो नि त। त्यसैले यो कुराले पनि गएको हुन सक्छन्। यो त सबै पोजिटिभ कुरा भयो। तर नेगेटिभ खुरापात दिमाग लगाएर सोच्ने हो भने शुक्रबारको दिन राजा ज्ञानेन्द्र पनि शुक्रबारको दिन गएर पोखरा गएर बसेको थियो, यहाँ दरबार हत्याकाण्ड भयो क्या, थाहा छ नि तपाईँलाई।
हो।
राजा ज्ञानेन्द्र पोखरा मात्रै बसेको होइन, पोखराबाट जोमसोम जाने प्लान थियो उहाँको पनि त्यतिखेर, उहाँको बयानमा आएको छ त्यो कुरा। राजा यहाँ पार्टी छ भनेको थियो शुक्रबार, तर मेरो यस्तो जरुरी काम पऱ्यो म गएँ है भनेर दाजुलाई म भनेर गएको, वीरेन्द्रलाई भनेर ज्ञानेन्द्र गएको थियो भन्ने छ। तर त्यो निराजन चाहिँ चितवनतिर कतातिर उसलाई बोकेर ल्याएर त्यहाँ कतातिर कुन छ नि त्यहाँ क्याम्प, के अरे अहिले गजुरीको आर्मी क्याम्प, जहाँ चाहिँ बालेन्द्र गएर बसे, भित्र खाजा चिया खाना साना खाएर निस्के हो त्यो ठाउँ।
खानासाना खाएर निस्केको
त्यतिखेर ज्ञानेन्द्र पनि पटक पटक गएको देखिन्छ क्या। त्यहीँबाट हेलिकप्टर हालेर यता ल्याएको प्रचण्ड के अरे ज्ञानेन्द्रलाई भोलिपल्ट घटनापछि। कतै भगवान्ले कहिलेकाहीँ बुमऱ्याङ गरेर ल्याउँछ नि त, कुनै कुनै घटना हुन आँटेको छ र त्यस्तोमा चाहिँ थाहा पाएपछि मान्छेहरू साइड लाग्छ नि त। त्यतिखेर राजा ज्ञानेन्द्र थाहा पाएर साइड लागेको हो कि नथाहा पाई साइड लागेको थाहा छैन, यहाँ खतरा छ है भनेर साइड लागे अथवा भगवान्ले साथ दियो उहाँ बाहिर जानुभयो, संजोग पऱ्यो। त्यस्तै कुनै खतरा मडारिरहेछ कि नेपालको आकाशमा भन्ने पनि शङ्का गर्न सकिन्छ। सधैँ किन शुक्रबार गर्ने, कहिलेकाहीँ आइतबार पनि गरौँ, कहिलेकाहीँ शनिबार पनि गरौँ, घटना गरौँ भन्ने पनि हुनसक्छ।
शनिबार पनि गरौँ।
अब यो भएपछि के हो भन्ने कुरा चाहिँ यकिन भन्नु सक्छ, तर निजी भ्रमण भनेपछि सरकारी कुरा होइन, जसले गर्दाखेरि उहाँको धार्मिक भ्रमण पनि हो, त्यो आर्थिक भ्रमण पनि, उद्यमशीलताको कुरा पनि हो। अर्को चाहिँ दुई देशबिचको सम्बन्धमा भौगोलिक भ्रमण हुन्छ, सीमाको कुराहरू, सोसियल सामाजिक कुरा पनि बुझ्ने भने सबै कुरा भनेपछि सबै कुराहरू बुझेर त्यो एरियामा कसरी विकास गर्ने त, भविष्यमा त्यहाँ दलाई लामालाई बस्ने ठाउँ त्यहाँ छ कि छैन, दलाई लामा आउँछन् नेपालको कुनै ठाउँ मन्दिर बस्छन्, त्यो बस्नलाई उनीहरूले राम्रो बनाएको छ भने हल्ला भयो त्यो एकपल्ट, त्यो कस्तो छ हामीले त हेर्न जान पाएको छैन। अब उसले हेरिरहेको यो मिल्यो यो मिलेन, दलाई लामा जस्तो मान्छेलाई यस्तोमा कहाँ राख्ने, अलि राम्रो बनाऊ भन्ने जाने हुन् कि, अथवा दलाई लामा बस्ने ठाउँ कस्तो छ हेर्न जाउँ भन्ने हो कि, दलाई लामा आयो भने हामीलाई के रियाक्सन हुन्छ त्यसलाई, त्यो रियाक्सन कसरी हामी सेटलमेन्ट गर्न सक्छौँ, कि दलाई लामालाई आउनै नदिने हो कि, त्यो त नेपालको गार्जेनले त बुझ्नु पऱ्यो नि त, त्यो बुझ्न, त्यो हाफ बुझ्न पनि गएको हुनसक्छन्, जे पनि हुनसक्छ।
ठिक छ डाक्टर साहब, यो प्रसङ्ग पनि आएर के हो यसको भनेर हामी छलफल गर्नको लागि यो प्रसङ्ग निकालेको थिएँ। यो सँगसँगै बालेन सरकारकै अर्को एउटा अब राम्रो कदम भनौँ या नराम्रो कदम भनौँ, जुन किसिमको दुर्गा प्रसाईको घरमाथि जुन किसिमको प्रहरीले छापा मारेको छ नि, यो विषयलाई चाहिँ तपाईँले कुन रूपले लिनुहुन्छ डाक्टर साहब? जो जब कि उनी भन्दैछन् राज्यमाथि मैले नियमित कर र हजारौँलाई रोजगारी दिएर आइरहेको छु भने मैमाथि यो समय प्रतिशोध किन साधिँदैछ जस्ता अभिव्यक्ति दुर्गा प्रसाईले पनि दिइरहेका छन्।
त्यही त उहाँले दिएको उहाँको तर्क ठिक हो, गणतन्त्रमा त्यो गर्न पाइँदैन, तर उहाँको धेरै कुरा लगेको छैन, त्यही मोबाइल र त्यो सिसिटिभी फुटेज, त्यही त त्यसमा त्यो त्यही वाट्सएप चलाउने ल्यापटप पनि भएकोले वाट्सएप अनि उहाँसँग मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ होला है, तपाईँलाई थाहा छैन।
मोबाइल र ल्यापटप र सिसिटिभीको
अब उहाँले तिनवटा काम गर्नुपर्छ भनेर, उहाँ नजरबन्द हुनुहुन्छ, तिनवटा काम, एउटा अध्ययन, अर्को पनि अध्ययन, अर्को पनि अध्ययन गर्नुपर्छ भनेको थिएँ नि मैले, त्यसै भनेको थिइनँ नि मैले। किनभने उहाँलाई जुन वाट्सएपमा अथवा केहीमा कुनै माध्यमबाट अथवा मेलबाटै अथवा केहीबाटै उहाँलाई जुन खबरहरू आउँछ र उहाँ जुन उहाँ सार्वजनिक आयो भोलिपल्ट पत्रकार सम्मेलन सार्वजनिक गरिहाल्नुहुन्छ नि त, त्यो खबर दिने मान्छे को हो त, कहाँसम्म उहाँको पहुँच छ, त्यो त बुझ्न सकेन। त्यही बुझ्नको लागि मात्रै हो उहाँ त्यहाँनिरको उहाँको सामग्रीहरू लगेको, कुनै पैसा सुन लगेको छैन,
त्यो लगेछ नि। तर
सम्पत्ति शुद्धिकरण कुरा लगेको होइन।
यदि ल्यापटप र मोबाइलै लानु पर्ने हो भने त त्यो घरको बेडदेखि लिएर ओछ्यानदेखि लिएर सबै त्यो चितिर बितिर बनाउनु पर्ने कारण त केही छैन, किन भिडियो त सामग्री त हामीले हेऱ्यौँ।
त्यही त, त्यो त अब त्यहाँ पनि कुनै मोबाइल छ कि, त्यहाँ पनि कुनै डिभाइसहरू राखेको छ कि, कुनै सूचना आउने हाम्रो नजरभन्दा बाहिर कुनै डिभाइस छ कि, अचम्म खालको डिभाइस भेट्यो भन्ने हुन्थ्यो नि त। त्यो इलेक्ट्रोनिक्स डिभाइसहरूबाट उहाँले कसरी यो कुरा थाहा, बालेनले नथाहा पाएको कुरा उहाँले प्याट्ट कसरी थाहा पाउनुहुन्छ, अथवा सुदन गुरुङले थाहा नपाएको कुरा उहाँले प्याट्ट कसरी थाहा पाउनुहुन्छ, अथवा विजय मिश्रले थाहा नपाएको कुरा उहाँले कसरी थाहा पाउनुहुन्छ भन्ने त होला नि त। र मलाई के थाहा छ भनेदेखि उहाँको मोबाइलबाट कसैले सूचना उहाँलाई पठाउँछन् होइन, अनि त्यो सूचना कसरी आयो भन्ने खोजेको होला उनीहरूले। त्यही भएर मैले के भन्छु, तपाईँले गर्नुभयो त गगन थापाले कति हजार खुवाएर के गर्यो भने एकपल्ट भन्नुभएको थियो, थुना पर्नुभयो, आखिर त्यो पुष्टि गर्न सक्नु भएन। अध्ययन गरेर गरेको त पुष्टि हुन्थ्यो, त्यही भएर अध्ययन गर्नु चाहिँ बाँकी थिएन। अरू कहाँ कहाँ कुरा ल्याउनुहुन्छ अनि त्यो कुरा पुष्टि हुँदैन। मलेस कहाँबाट ल्याउनु भएको थियो अर्को केपी ओलीको, त्यो पनि लास्टमा पुष्टि भएन भन्ने कुरा आयो कि उहाँलाई पनि युज गर्न कसैले गलत बनाएर पठाइदिए, एआई बनाएर पठाइदिन्छन् कि अथवा रियल पठाइदिन्छन् त, त्यो चाहिँ के हो त? किनभने केपी ओलीलाई पक्रिन पनि उहाँको त्यो डकुमेन्ट काम लाग्छ क्या, जुन उहाँले त्यो कुन विदेशमा यति यति सेयर छ, कम्बोडियाको कुरा छ नि, त्यो कम्बोडियाको कुरा उहाँको केपी ओलीले त होला दुःख दियो, तर उहाँको मोबाइलमा त्यो कुरा भेटियो भने त्यसको लिङ्क हामी खोजेर हामीले नै बाबु त्यसको अगाडि बढाउने भनेर र शेरबहादुर देउवाको कुरा, पैसाको कुरा थियो, उसले त धेरै सयौँ भ्रष्टाचारीहरूको इन्फर्मेसन दिइसकेको छ नि त, आतङ्कवादी कुरादेखि सबै।
कम्बोडियाको
त्यो कहाँबाट भयो त? तपाईँ अर्को कुरा बताइदिनुहोस् न। एकपटक के हल्ला भएको थियो भनेदेखि बिश्नोईको ग्याङ कुनै मान्छे पक्राउ परेको थियो, अनि हामीलाई दुर्गा प्रसाईले गऱ्यो भने त्यो त केपी ओलीले धेरै दोष लागेको होला लाग्छ। केपी ओलीको पालामा चाहिँ पत्ता भन्दाखेरि बिश्नोईको ग्याङसँग उसको सम्बन्ध छ भनेर देखाए, प्रमाण त केही भेटेनन्, छोडे बिचरा, होइन, दुःख पनि पाए। तर त्यो बिश्नोई ग्याङ भन्ने बित्तिकै बिश्नोईलाई त अहिले त अमेरिकाले हामीलाई दियो भन्दैछ भारतलाई, अमेरिका समेत बिश्नोईले भ्याइदिँदैछ नेपाल त चुट्कीमा भन्नु न अब। भनेपछि कतै बिश्नोई ग्याङको बारेमा नेपालमा के छ त अवस्था खोज्नको लागि कुनै सुरागी खोज्नलाई विभिन्न च्यानल खोजिरहेछ कि? मैले चाहिँ अरू के देख्छु भन्दा नि दुर्गा प्रसाईको बारेमा खोजेको होइन, दुर्गा प्रसाईलाई कतै प्रो चाइनिजहरूले कुनै सूचना दिइरहेको छन् कि भनेर खोजेको होला जस्तो लाग्छ मलाई। यो सरकार चाइना विरोधी हो, यो सरकार भारत विरोधी पनि होइन, अमेरिका विरोधी पनि होइन, चाइना विरोधी मात्रै हो सरकार भन्ने लाग्छ मलाई। अनि प्रो चाइनिजहरूले कुनै सूचना दिइरहेछन् कि उसलाई भनेर उसले खोजे होला। त्यसैबाट सीसीटीभी फुटेज पनि लग्यो, को आयो को गयो भनेर हेर्नलाई रात बिरात। कहिलेकाहीँ त्यो सुराकी गर्ने मान्छेले पनि त्यो बसेको मान्छेले आएको आउनु त एउटा मान्छे आयो, अनुहार चिनिनँ मैले त्यो को भने, तर ठुलै मान्छे आएको थियो, पुरा सुरक्षासहित आएको थियो भन्ने भने त रिपोर्ट, अनि त्यो को थियो भन्ने कुरा हेर्न त्यहाँ सीसीटीभी फुटेज लानु पऱ्यो नि त, त्यसरी लग्यो नि त। उहाँलाई भेट्ने ठुल्ठुलो मान्छे पनि जान्छन्। केपी ओलीको घरको पनि लग्यो भने थियो पहिले, केपी ओलीलाई पनि ठुल्ठुलो चाइनिज मान्छेहरू आउँथ्यो भेट्छ भनेर सुराकीहरूले सुनाउँथ्यो मान्छेहरूले। त्यसो भएपछि यो सबैभन्दा ठुलो के उनले सूचना कहाँबाट पाउँछन् भन्ने कुरा खोज्नको लागि सरकारले गरेको जुन चाहिँ गलत हो। फेरि सूचनाको हक सरकारलाई भन्दा उसलाई पनि छ नि त, उसले उसको गोपनीयताको हक पनि छ नि त। त्यसो भएपछि गोपनीयताको हकको अन्तर्गत त्यो लान पाइँदैन थियो। कतिपय कुरा गोप्य कुराहरू हुन्छन् घर परिवारका, ती कुरा पनि त्यसले हेर्ने त होइन लगेर, त्यो चाहिँ अप्ठ्यारो हो। त्यो चाहिँ अब के देखियो भनेदेखि साँच्चीकै गणतन्त्र छ त नेपालमा भन्ने एउटा चाहिँ ठुलो प्रश्न चाहिँ सिर्जना भयो। साँच्चै गणतन्त्र छ त नेपालमा सुरु भयो। सन्की के यसो गरौँ भने त नजरबन्द, यसो गरौँ थुनिदिउँ, यसो गरौँ छापा मारिदिउँ,
त्यसै कारणले हो क्या राजा राजा भन्दैछ नि अब जनताहरू पनि।
लभर भन्छन् के कसैको बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ रात दिन त्यही सम्झिन्छन् अरे के, बुवा आफ्नो गर्लफ्रेन्डलाई सम्झिरहन्छन् अरे, अनि बोयफ्रेन्डले पनि उसलाई सम्झिरहन्छन् अरे होइन, गर्लफ्रेन्डले पनि बोय के अरे। त्यस्तै भएको सरकारको चाहिँ बोयफ्रेन्ड हो नि त। त्यसो भए
दुर्गा प्रसाई
दुर्गा प्रसाई हरदम त्यही सम्झेको छ, घरि नजरबन्द राखेछ, घरि थुन्न लगेछ, घरि ल्याब के अरे त्यो के उठेर के अरे सामानहरू लगिदिएछ छापा मारेर। यो त के भने आउबुझी भयो क्या उसलाई। सरकारको दृष्टिकोण सबै त्यही गयो। एउटा राज्यलाई सफल हुन भन्ने सरकारलाई सफल हुन नदिनको लागि उनको घर चाहिँ विरोधी भयो देख्यो क्या, उनको घरदेखि किन डराएको होला सरकार, गलत हो नि त। त्यसैले हर्क साम्पाङ अथवा दुर्गा प्रसाई अथवा तपाईँले हेर्नुभयो भने बालेन्द्र शाह जो चाहिँ भ्रष्टाचार विरोधी काम गरिरहेछ नि अहिले, हो यिनीहरू चाहिँ कुनै दमा एक ठाउँमा गएर मिल्नुपर्छ क्या, मिल्नै पर्छ यिनीहरू, अन्तिममा गएर मिल्नै पर्छ।
अन्तिममा आएर।
त्यसैले मैले के देख्छु भनेदेखि भ्रष्टाचारलाई निर्मूल त बनाउनु पऱ्यो नि त। भ्रष्टाचारीहरूलाई कारवाही गर्नु भनेर दुर्गा प्रसाईले पनि आवाज उठाइरहेछन्, भ्रष्टाचारलाई कारवाही गर्न हर्क साम्पाङले पनि कुरा उठाइरहेछन्, बालेन्द्र झन् भ्रष्टाचारलाई कारवाही गर्ने बहाना आफ्नै स्वास्थ्य के अरे अर्थमन्त्री पनि हटाउनु खोजेको थिए, हटाउनु नपाएको मात्रै न हो। यो सबै हेर्दाखेरि त तिनवटा त मिल्नु पऱ्यो त, अनि पो हुन्छ त, होइन भन्नु त। नत्र मेरो घरमा आज के भन्दै थाहा छ, माइतीघर मण्डलामा त्यो 12 जिल्लाको एकजना 3 वर्षको महिलाको बलात्कारपछि हत्या भएपछि त्यहाँनिर जाउँ भनेर भएन नि, जुलुसमा आएका छन् त्यहाँ हाम्रो घरको मान्छेहरू। किन भन्दा मैले सोधेँ, किन भावना बुझ्नलाई, फाँसीको सजाय नभयो भयो त्यस्तो, त्यो त अति गरे हो नि त्यसले त, फाँसी सजाय छैन अरे यहाँ कानुनमा, अनि त्यो फाँसीको सजाय बना भनेर त्यो सुविधा गौतमलाई भन्न जान लागेको भने तिनीहरूले। महिलाहरू पनि जङ्गे अब हेर्नुहोस् है, होइन कुरा ठिक हो, फाँसी सजाय पनि बना, नत्र त तिम्रो काम छैन, तिम्रो काम वकिल भएर
त्यो त एकदम ठिक हो। जनताको त्यत्तिको आवाज आएपछि त सरकारले नै सुन्नु पर्यो होला नि त।
सुन्नु पऱ्यो नि त। अब त्यति मात्रै होइन, उनीहरूले के भन्यो भनेदेखि होइन फल्ना भ्रष्टाचारी पक्रियो, 1 अरब भ्रष्टाचार गरेको छ भन्छ, 1 लाखमै छुट्छ फेरि त्यो त धरोटीमा।
हो।
अदालतले पनि यो किन गरेको, किनकि त्यति नै धरोटी भनेर लेखेको होला त्यहाँ कानुनमा। अनि त्यो पनि धरोटी चाहिँ टन्न हाल, जति भ्रष्टाचार भनेर गऱ्यो भने त्यति नै 100% त्यसले धरोटी राख्नुपर्छ। यो कानुन बनाउनु पर्दैन भने हामीले पो हो जस्तो लाग्छ होइन, महिलाहरूले भनेको है।
हो।
बलात्कारी, चोरी गरेको, डकैती गरेको, हत्या गरेको आरोपमा पक्राउ पर्छ, अदालतमा बहस हुँदा हुँदै छुट्छ, तारिकमा छुट्छ, फैसला दिनुपर्दा पनि के अरे जरिमाना यसो 1.5-1.5 लाख जरिमाना भइरहेको हुन्छ। यो के गरेको त? टन्न जेलमा नहाले पनि हर्क साम्पाङले भने जस्तो सर्वदारमा लगाए भयो लगेर किन थोरैमा छोड्ने, यस्तो कानुन बनाउनुपर्छ। यो कानुन सबै खतम भएछ भनेर झोकेर आएको छन् अहिले त्यहाँ जुलुसमा। तर यो एकदम सही कुरा भनेको नि, सोसियल मिडियाले उनीहरूलाई यो कुरा बनाए, बालेन्द्रले थाहा पाउनु पऱ्यो, अब यो सुदन गुरुले थाहा पाउनु पऱ्यो कि तपाईँहरूको कानुन गरिब गुरुवाको लागि छैन, लुट्नेहरूलाई सफाइ दिने खालको कानुन छ। थोरैमा अब भन्न के हुन्छ भनेदेखि कसैले 10 करोड खाइदियो अरे, लास्टमा अदालतमा आएर 2 लाखमै धरोटीमा छुट्छ। अनि 2 लाखमा छुट्न सकिहालिन्छ, सेटिङ मिलाउन सकिन्छ भने भ्रष्टाचार गरिहाल्छ मान्छेले, गर्दैन। अब त्यो नगरे, ए भ्रष्टाचार गऱ्यो भने म चाहिँ सार्वजनिक रूपमा बेइज्जत हुन्छु, मेरो ज्यान जान सक्छ, मलाई फाँसी हुनसक्छ, मलाई देश निकाला हुनसक्छ, मेरो सबै सम्पत्ति सर्वस्व हुनसक्छ, यस्तो खालको हाउगुजी होस् नि मान्छेलाई त। यहाँ त के छ भने नेपाल यस्तो देश छ जहाँ भ्रष्टाचार गरे पनि बलात्कार गरे बच्न चाहिँ धेरै सजिलो छ त्यहाँ मुद्दा सुद्धाबाट। त्यो जाउँ नेपाल भनेर कति मान्छेहरू गलत गर्न पनि नेपाल आएको छन् क्या। त्यो भन्दा के नेपाल प्लेग्राउन्ड हो? होइन नि त। त्यसैले कानुन अब सिस्टममा चल्ने गरी कानुन बनाउनु पर्यो भन्नको लागि माइतीघरमा धेरै मान्छे महिलाहरू भेला भएको छ। यसलाई चाहिँ हामीले के गर्नु पर्यो, सिरियस लिनु पर्यो सरकारले।
ठिकै छ डाक्टर साहब, यो पनि सिरियस पक्कै। अब यति भने पछाडि सरकारले पनि यो कदम यो कुरालाई सुन्ला र मनन गरेर केही न केही एउटा निकाल्ला भन्ने हामी पनि अपेक्षा गरौँ। त्यो सँगसँगै अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवहरूमाथिको अनुसन्धान प्रक्रिया सुरु गरेसँगै गङ्गा दाहालको एउटा कडा टिप्पणी आएको छ। 50 करोडको सम्पत्ति देखाएर 50 करोडको सम्पत्ति देखाउन उनले चुनौतीका साथ अभिव्यक्ति दिएका छन् क्या। के हो यो स्वकीय सचिवमाथिको यो अनुसन्धान र अहिलेको जुन अख्तियारले लिएको कदम र गङ्गा दाहालको यो जुन अभिव्यक्तिबारे हजुरले के भन्नुहुन्छ डाक्टर साहब?
अब त्यो त कति करोड कति देखाए थाहा छैन, मैले कागज हेरेको, न्युजमा लेखेको, के गरेको। तर दुर्गा प्रसादले एकपल्ट भन्छ प्रचण्डको छोरीहरूलाई मैले घर बनाइदिएको होइन।
भनेको छन्। हो।
अब उसले बनाइदियो भनेदेखि अख्तियारलाई मेरो के अनुरोध छ भनेदेखि एमालेलाई भाटभटेनीले जग्गा दियो अफिस बनाउनलाई, तपाईँहरूले त केही गर्नु भएन, गर्नुभयो त्यतिखेर अख्तियार मुद्दा हाल्नु त। कसैलाई कसैले घर किनिदिन्छ, कसैले कसैलाई उपहार दिन्छ, त्यो उपहार उसले कहाँबाट कमाइस् भन्दा उपहार दिएको भने देखाउनु पायो नि त, पाएन? अब त्यसो भए त्यो उपहारलाई त उसको सम्पत्ति भनेर जोड्दा पनि उपहार पाएको भिन्दै भयो, उसले कमाएको भ्रष्टाचारबाट कमाएको त होइन। अब यसलाई कसरी छुटाउने त? यसको प्रावधान के छ छुटाउनलाई? तपाईँसँग के जुक्ति छ त? थाहा छ तपाईँलाई के हुन्छ? कसैले उपहार दियो, कृष्णप्रसाद भट्टराईलाई बस्नलाई घर दियो सरकारले, कसैलाई सुकुम्बासीलाई एक कठाको लालु पूजा पनि दिएको थिएन। यो विभेद चाहिँ के हो त त्यतिखेर? त्यसो भएपछि ठुलो मान्छेलाई तपाईँहरूले बचाउनुहुन्छ, सानो मान्छे किनभने तपाईँले मैले के देखेँ भने पूर्व प्रधानमन्त्री सबैको उजुरी छ भन्ने त्यहाँ
भनेका छन्, समितिमै आएर बयानै दिएका छन् नि।
पूर्व प्रधानमन्त्रीलाई तत्काल उजुरी, तपाईँलाई बचाउनलाई अर्को केही उपाय छैन, तपाईँको पिएहरूलाई हामीले कारवाही गऱ्यो भने यसो मान्छेले कम्ती ए पिएकोमा राखेको छ भने मान्छेको मन ढाँट्न क्या, मन चेन्ज गर्नलाई पिएलाई कारवाही गर्ने। अब उसले चाहिँ मेरो चुनौती दियो मेरो छ भने किन उसले आफ्नो श्रीमान मन्त्री पटक पटक भएको छन्, के भएको छैन छ नि त, त्यताबाट पैसा आएको यताउता देखाउन सक्लान्। तर चुनौती दिनु भने त्यही चुनौती दिनु नि त बोलाएको छ, जानु पऱ्यो नि नियम दिएर, चुनौती दिएर हुन्छ? टिभीमा चुनौती दिएर भयो भने क्या त्यहाँ गएर प्रमाण आफूले देखाइदिनु पऱ्यो होइन, प्रमाण देखाउनु पऱ्यो। त तपाईँले हेर्नुभयो भने प्रचण्ड प्रधानमन्त्री हुँदा प्रचण्डको स्वकीय सचिव पोलिटिकल एडभाइजर एकजना हुन्थ्यो गजुरेलजी, त्यता यता के गजुरेल कि के नाउँ थियो उताको, के अरे माओवादीको नेतै हुनुहुन्थ्यो, तर सिन्धुलीको मन्त्री हुनुभयो नि, तर त्यहाँनिर चाहिँ बस्नु पहिले मन्त्री भइसक्नु भएको थियो, कृषि मन्त्री के भइसक्नु थियो पहिले। उहाँले राजीनामा दिएर हिँड्नुभयो नि, त्यही छोरीको हजुर गजुरेल के नाउँ थियो है, राजीनामा दिएर हिँड्नुभयो।
हरिबोल गजुरेल हो, राज्य मन्त्री हो।
पछि उहाँको नजिक मान्छेहरू सोधेको किन भन्दाखेरि छोरीले अचाक्ली गरेर हस्तक्षेप गरेर।
उहाँ राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई, प्रचण्डको प्रधानमन्त्री भएको।
अनि त्यसो भएपछि तपाईँले भनेको मान्छे पनि दुधले धोएको चोखो चाहिँ होइन, अब पैसाको मात्रा यताउता होला होइन, यो पनि उता कति नेपो बेबी भनेर हामीले कति मान्छेले हालेको देख्थ्यो, यो ब्याग यति लाखको हो, 30 लाख कतिको ब्याग भन्दै थिए होइन,
हेरेको हामीले सामाजिक सञ्जालमा आएकै हो नि छ्यापछ्याप्ती।
आएकै थियो, सबै कुरा आएको थियो। त्यसले गर्दा अब उनको भनाइ राखेर तपाईँले न्युज बनाउनु चाहिँ भएन क्या। फेरि गर्दैछ कारबाही, त्यो त अख्तियारले दाबी गरेको, अख्तियारले भन्छ नि, मिडियाको हेरेर भएन, हामीले मिडियामा जे पनि लेखिदिन्छ नि, झुक्किएर एउटा सुना थपेको पनि हुन्छ मिडियामा त। मिडियाकर्मीले त धेरै थेक्न सकेन भने यो झुक्किएर एउटा सुना थपेछ भने सरी भनेर लेखिदिन्छ, सकियो। हामी बेकारमा किन समय खेर पार्ने त्यसमा। तर उनका पिएहरू मात्रै होइन, सबैका नेता मन्त्रीका पिएहरूमा केही न केही उपहार लिने चलन चाहिँ पहिले थियो। मान्छेले उपहार दिएर उनी मार्फत त्यहाँ भेट्न जाने, महँगो महँगो उपहार लिने चलनहरू थियो। तर उपहार लिने कुरा त महात्मा गान्धीलाई पनि उपहार दिन्थ्यो क्या मान्छेले। तर उपहार लिने दिने मान्छेको पक्षमा बोल्यो भने चाहिँ त्यो चाहिँ गडबडी भयो। उपहार लिए पनि तर आफ्नो सिद्धान्त नछोड्ने चाहिँ हुनु पऱ्यो क्या मान्छे चाहिँ। तर ती पिएहरू चाहिँ उपहार लिने अनि उनीहरू काम गर्ने, कमिसन खाने, घरै उपहार लिए, कसै कसैले त घरै उपहार ल्याएछन् भनेछ छ नि त्यो चाहिँ होइन।
छन्।
त्यसो भए त्यसमा चाहिँ कारवाही गर्नुपर्छ। मित्रमा जनताले कसरी हामी प्रधानमन्त्रीका पिएहरू र हामी नागरिक बराबर हौँ भनेर जनताले कहिले अनुभूति गर्ने त? उनीहरूलाई कारवाही गरेर जेलमा कोचिदियो भने त जे भोगे जे खोजे त्यसमा त्यो अनुसार भोग भयो उनीहरूको। गलत गरेपछि जेल पर्नुपर्छ, कानुन अझै कडा बनाएर पनि पर्नुपर्छ। अहिले हामी यहाँ माइतीघरमा छ नि 50-30 करोड छ भन्नु तपाईँले, अहिले 3 लाखमै छोडिदिनु बेर लाउँदैन पक्रेर लग्यो भने, 3 लाखमा नछोडेर मलाई भन्नु, फेरि यस कानुन फितल छ नि त। फेरि लगे पनि भोलिपल्टै 3 लाखमै छोडिदिनु बेर लाउँदैन यहाँ त। अनि त्यही भएर मलाई पनि आश मरिसकेको छ, ए अब अख्तियारले कारवाही गर्ला रे, एकादेशको कथा हो। आइलिङ्गमको जग्गा त्यत्रो सबै क्षेत्रमा लिँदाखेरिको त्यो कौडीको भावमा किनेर महँगो देखाएर त्यो बमलुट गरेका छन्, सबै पार्टी मिलेर खाइदिएका छन्, तामेलीमा हाल्दैछ छन् मुद्दा। अब यो सबै हेर्दा के लाग्छ भने अख्तियार पनि चाहन्छ होला, को अख्तियारभित्र कोही मान्छेहरू राम्रा छन्, अख्तियार भन्ने राम्रो उद्देश्यले खुलेको हो, तर त्यसमा नियुक्ति गर्ने जसले गरिदिन्छ उनीहरूको चाहिँ प्रति उनीहरू चाहिँ दया भाव देखाइहाल्छ, त्यो चाहिँ कमजोरी छ। ड्युटीमा गएर शपथ खाइसकेपछि त्यो अनुसार काम गर्नुपर्छ क्या, त्यो अनुसार मान्छेले गर्दैन। अनि हामी के भन्नु, बाध्यता छ उनीहरूलाई पनि नेपालमा किन गरिदिउँ भरे आफै पनि फसिन्छ, आफ्नो ज्यान त सुरक्षा हुनु पऱ्यो नि। बिचरा झन्डै मारिदिन आँटेको थियो त्यो एउटा कुन चाहिँले पोखराको त्यो केसवाला मान्छेले मार्ने सुपारी दिएको रहेछ नि त उसलाई मार्न अख्तियार प्रमुखलाई होइन। अनि त्यसरी सुपारी दिएर मार्न लाउने पैसा दिएको पुष्टि भइसकेको मान्छेहरूको बारेमा त हामीहरूले उसको पक्षमा त बोल्नै पर्छ फेरि। त्यसरी प्रेम राईलाई झन्डै मारेका, मार्न लगाउनेहरूको लिङ्क कोसँग छ भन्दाखेरि त्यही पार्टीको मान्छेहरूसँग छ फेरि। अनि त्यसो भए प्रेम राई त यो पार्टीको भनेर मिलेन नि त, प्रेम राईले पार्टीले बचाएन, यहाँको सुरक्षा निकायले बचायो। त्यसरी प्रेम राईले पनि इख लिनु पऱ्यो क्या। अब मलाई आखिरमा मार्न लगाउने पनि तिनीहरूले जोसँग, ती नेताहरूले जोसँग कमिसन खाएर भ्रमलुट गरे, ती नेताहरूको इसारामा बलमा मलाई यहाँ मान्छे मार्न सुरागी बनाएर पठायो भनेपछि मैले ती नेताहरूलाई किन बनाउनु पर्यो भने पूर्व प्रधानमन्त्री सबैको मुद्दा चलाइदिनुहोस् न।
त्यति गरेको वाइवाई पनि पाइयो।
त्यही त गणेशमानको जस्तो 46 सालमा गणेशमानको चर्चा हुन्थ्यो, उहाँले सबै प्रधानमन्त्रीलाई मुद्दा चलाउने, ल्याएर थुनिदिने अनि बरु ठेक्न सक्नु भने राजीनामा दिएर हिँडिदिने। त्यसो गर्नुभयो भने गणेशमानभन्दा बढी प्रचार तपाईँको हुन्छ। हामी प्रेम राई प्रेम राई भनेर पछि कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री चुनावमा तपाईँले जित्ने बेर लाउनुहुन्न। त्यो पाँच सबै प्रधानमन्त्री पूर्व प्रधानलाई थुनिदिनुहोस् त। पिए त एकादशीको कथा मात्रै हुन्छ, आखिरमा कागज प्रमाण रहेछ। अनुसन्धान गर्दैछु भनेर ढिलो गरेर के गर्नु, अनुसन्धान गर्दैछु भन्ने अनि त्यहाँबाट आफ्नो म्याद सकिन्छ, मौकै पाइएन भन्ने पछि गरेर गफ त काम छैन। मौकामा हिरा फोड्नुपर्छ, गरिहाल्नुहोस्, एकसनमा जानुहोस् क्या भन्ने मैले प्रेम राईलाई भन्ने।
अनुसन्धानकै क्रममा हिरासतमा ल्याउँदा पनि त त्यो चिज त पाइहाल्यो।
त्यही त के गर्ने होइन हिरा
ठिक छ, अब हेरौँ हिम्मतमा दम कतिको रहेछ प्रेम राईको पनि यस पछाडि हेरौँला के हुन्छ।
होइन बिचराले होइन। नेपालको भौगोलिक परिवेश यस्तो छ कि उहाँले सबैतिर चाहनु, किन अस्ति तपाईँले हेर्नुभयो भने के भन्नु आरोप लाग्यो भने त्यहाँको धेरै प्रहरीहरूलाई सरुवा गरियो अरे, अर्को नयाँ लगाएर राख्यो, अनि आधामा रिसर्च पुगिसकेको मान्छे पनि ब्रेक भयो नि त, फेरि नयाँबाट सुरु गर्नुपर्ने। ती सबै कुराहरूमा अलिकति उहाँहरूलाई पनि अप्ठ्यारो छ। त्यो अप्ठ्यारो हुँदा पनि त्यो अप्ठ्यारोभित्र पनि विकल्पहरू निकाल्नु होला उहाँहरूले। तर पछिल्लो चरणमा अख्तियार चाहिँ एकदम राम्रो पोजिसनमा छ क्या, अख्तियारले राम्रो गरिरहेछ भन्ने जनताले विश्वास गरिरहेछ होइन हो।
हो,
त्यसैले अख्तियार अहिले जुन रुटमा छ, कम्तीमा सबै प्रधानमन्त्रीलाई उजुरी छ भने थाहा थिएन, हामी त्यो त भन्ने हिम्मत गऱ्यो नि, कारवाही गर्ने हिम्मत नगरे पनि भन्ने हिम्मत त गऱ्यो नि, त्यसलाई त धन्यवाद दिनु पऱ्यो नि त प्रेमलाई होइन। त्यस्तो कुरा अझ के गर्न सक्छन् बिचरा, झन्डै मारिदिएको।
ठिकै छ डाक्टर साहब। यो सँगसँगै थोरै अलिकति काङ्ग्रेसको किचलको बारेमा पनि चर्चा गरौँ। महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै देउबा र पूर्णबहादुर खड्का यति बेला सर्वोच्च अदालत पुगेर त्यहाँ निवेदन हालेका छन्। यो कदमलाई चाहिँ तपाईँले कुन रूपले हेर्नुभएको छ डाक्टर साहब?
महाधिवेशन रोक्ने अधिकार कसरी हुन्छ उसलाई?
के गरिरहेछन् देउबा पक्ष, म त्यही बुझिरहेको छुइनँ।
देउवा पक्षले यो महाधिवेशन रोक्न लगाएर नाङ्लो ठटाएर हात्ती तर्साएको भने मतलब के हो भनेदेखि उनीहरूले यो मुद्दा हालिसकेपछि कम्तीमा त्यो जुन छ न पुनरावलोकन गर्ने, त्यसलाई अग्राधिकारमा छिटो गरे भयो भने एक हप्तामै फैसला हुन्छ क्या त्यो। त्यसलाई एक हप्ताभित्रै फैसला गर्न सकिन्छ त्यो अग्राधिकारमा राखेर छिटो गर्ने, किन काङ्ग्रेसको विधानले मङ्सिरसम्ममा चुनाव जसरी पनि गराउनै पर्नेछ होला महाधिवेशन। अझ सर्वोच्चले यसभन्दा अगाडि दिएको आदेशअनुसार त यो असोजको 29 गतेभित्रै गराइसक्नुपर्छ, के अरे 19-20 गतेभित्रै गराइसक्नुपर्ने छ। दुइटै डेटलाई मध्यनजर गरेर ढिलो न्याय दिनु भनेको अन्याय गर्नु बराबर हो भन्ने सोचेर सर्वोच्चले गगन र शेरबहादुर देउवामध्ये कसलाई चाहिँ सभापति मान्ने भनेर कानुनले के भन्छ भनेर व्याख्या गरिदिनु पर्छ छिटो। अस्ति त व्याख्या गरेर गगनको भनिदिइसकेको छ, गगनको भनिदिइसक्यो भने तपाईँले पुनरावलोकन गराउनु भयो, यसको मतलब के तपाईँलाई अलिक त्यहाँ खोट केही लागेको होला, त्यसको अलि अध्ययन गरेर अलि म्यान पावर लगाएर त्यसको छिटो छिटो 10 दिन, धेरैमा 10 दिनमा फैसला गरिदिनु भयो भने जसको हातमा पर्छ उसले महाधिवेशन गराउँछ, सकिहाल्यो कुरा। अथवा दुईजनाले एक स्टेप पछाडि सरेर कुन तेस्रो व्यक्तिलाई एउटा अन्तरिम समिति बनाएर त्यसमा चुनाव गराए पनि हुन्छ काङ्ग्रेसले। गगन थापा पनि होइन, हाम्रो शेरबहादुर देउवा पनि होइन, शशाङ्क कोइराला ठिक, अथवा त्यो अहिलेको उपाध्यक्ष नै ठिक भन्ने किसिमले कसैलाई बनाइदिएर अगाडि बढाएर गऱ्यो भने केही फरक पर्दैन, सकिन्छ क्या।
यो कदमले काङ्ग्रेस फुटको कतिको अन्तिम नजिकसम्म पुग्न सक्ला?
अदालतले फैसला नगरेसम्म सरकार काङ्ग्रेस फुट्दैन। अदालतले फैसला गरे भने पनि शेरबहादुर देउवाको पक्षमा गरे भने गगन थापा फुटेर जाँदैनन्, पार्टी फुटाउने पक्ष छैन। गगन थापाको पक्षमा गए पनि पूर्णबहादुर शेखर कोइराला, शशाङ्क कोइराला पार्टी फुटाउनेवाला पक्षमा छैन। एक दुईजना चोटिन जाने कोही मतलब भएन। काङ्ग्रेस बिपी त पहिले पनि खुलेकै हो त, काङ्ग्रेस मातृका त पहिले पनि खुलेकै हो त, होइन र? तर के गर्नु, तिनीहरू केही भएन, पछि फेरि मिसिए, अस्ति बिपी काङ्ग्रेस फेरि मिसियो, चलिरहन्छ एक दुईवटा व्यक्तिगत रूपमा कोही फुटे चोइटिएर जाने भने चोइटिएर जान्छन् तर फुट्दैन।
हो,
दाउरा काट्दा चट्ट गर्दा कहिलेकाहीँ एउटा चोइटो फुत्त जान्छ नि त, त्यस्तै हो,
सानो एउटा चोइटो निस्केर उसिटे जस्तो मात्र।
जान्छ नि, तर ठ्याक्क आधा भाग चाहिँ हुँदैन क्या।
ठिक छ डाक्टर साहब, त्यो सँगसँगै थोरै अलिकति एमालेको प्रसङ्गमा पनि कुरा गरौँ। जुन किसिमको सदनमा रामबहादुर थापा बादलको एउटा कडा टिप्पणी के भनिरहेछन् भने बालेन सरकारको शक्तिको स्रोत आर्मी अल्गोरिदम र अमेरिका हो भन्ने जस्ता टिप्पणी सार्वजनिक गरेका थिए। के यो उनले दिएको टिप्पणी कतिको सत्य या असत्य कुन रूपले हेर्नुहुन्छ डाक्टर साहब?
उनी रक्षा मन्त्री हुँदाखेरि उनले आर्मीको चिफ अर्कोलाई बनाउनु खोज्दाखेरि आर्मीले उनको मन्त्री पदै चैट गरिदिएको थियो त, याद छ? त्यसैको रिस फेरेको आर्मीको कुरा गरेर। आर्मी उनी रक्षा मन्त्री थिए, आर्मीको सिनियरलाई बनाउनु पर्नेमा जसको म्यादै सकेको थियो नि त्यो हाम्रो के अरे एकजना कटवाल थियो नि, कटवाल प्रकरण भन्छ नि प्रधान सेनापति, राष्ट्रपति रामवरण यादवले चिठी दिएर थमाएको है, उनलाई हटाउनु खोजेको प्रचण्डले थिएन। यही बादलले हुटुटी गरेर हुटुटी गरेर यसलाई हटाएर अर्को एउटा पहिले पहिले यसो सहयोग गरेको थियो अरे भित्रभित्र रहेर एउटा कुनै आर्मीकोले त्यसलाई उसलाई चाहिँ प्रधान सेनापति लेखेर दिइसकेको थियो त, चिठी लेखेर गइदिइसक्यो, तर उसले आँट नगरेको क्या, हेडक्वार्टरमा गएर पदभाल गर्न आँट गरेन। रातभरि बसेर राष्ट्रपतिले फेरि उसलाई पनि थमाइदिए, रुकमान कटवाल।
रूपाङ्गद खटवाल
अनि त्यसो भएपछि उनलाई त्यो चोट छ क्या, जसै सुनारलाई खगेन्द्र सुनार आइजोको विरोध गर्ने, उसलाई पनि पहिले अन्तरिम सुशीला कार्की पाला मन्त्री बनाउन खोजेको रहेछ। अनि प्रहरीहरूले कहाँ ल्याएर कहाँ यस्तो मुद्दा छ भनेपछि अनि त्यो मुद्दा दिएपछि, मुद्दाको प्रमाण दिएपछि नि ए मुद्दा पो रहेछ भने नगरे हो नि त्यतिखेर त।
हो
अनि त्यो रिस कसले दियो त्यतिखेर मेरो पुलिस भने है यही हो। अनि यहाँ रिस फेरेको छ यस्तै त यो रिस
होइन, यो रिस फेराफेर सँगै अर्को दाबी पनि के गरेछन्, भदौमा टिओबीले लुटिएका हतियार तिब्बतका गुम्बामा समेत लुकाएको छ भन्ने जस्तो पनि टिप्पणी गरेका छन्।
तिब्बत लगेर कसरी त्यो चाइनाले जान्दैछ नहुने कुरा गरेर
त्यही भन्दैछन् त,
चाइनाले जानै दिँदैन हतियार,
भने बकम भुजे लडाइरहेछन्।
सम्भवै छैन। त्यो त जे भने त्यो कविता शैलीमा लेखेको त्यो कविता, त्यसलाई उसले पनि कवितै भन्छन्, त्यो पनि के अरे रविले पनि कवितै भन्छन्, म पनि कवितै भन्छु, त्यो कुरै होइन। त्यो गुम्बामा लगेर किन राख्छन्, बेचिदिन्छन् नि मान्छेले लगेर। गुम्बामा त्यो थोत्रे नेपालीहरूले चलाउने थोत्रे आर्मीको हतियार लगेको होइन, पुलिसको लगेको।
होइन,
अनि पुलिसको हतियार कहाँ पड्किँदै पड्किँदैन, पुलिसको हतियार त थोत्रो छ नि, थोत्रो लगेर गुम्बामा त भन्दा कत्रो राम्रो राम्रो हतियार ल्याउनु चाह्यो भने ल्याउन सक्छन् नि, ड्रोनै ल्याएर राख्न सक्छ नि ल्यायो भने। तर गुम्बालाई त्यसरी बदनाम पनि गर्दा शान्तिको प्रतीक हो नि। म धेरै गुम्बामा गएको छु, कति तपस्या गरेर मान्छे पढिरहेको छ देख्छु, शान्तिको उनीहरूको बोली वचन सुन्दा पनि आनन्द स्वर्गमा आए जस्तो लाग्छ मलाई त। नेपालमा बौद्ध धर्मले नेपाललाई स्वर्ग बनाउने काममा एउटा खम्बाको काम गरेको छ। त्यसरी बौद्ध धर्ममा गुम्बाहरू भएको ठाउँमा हतियार छ भनेर बदनाम गर्ने भनेको त्यो चाहिँ धर्म विरोधीहरू हुन्। त्यस्तोको विश्वास नगर्नुहोस्, त्यो कुरा नसोध्नुहोस् त्यस्तो क्वेसन मलाई। गुम्बामा त्रिपिटक होला, बुद्धको होला किताबहरू त्यहाँनिर, अथवा तपाईँ ठ्यासपुहरू होला होइन, अध्ययन गर्ने हो होला। अब तपाईँ भन्छ हतियार, कहिले बुद्धले हतियार बोके?
बोकेन।
अनि जसको अनुयायीहरूले हतियार बोक्छ नि त।
ठिकै छ। यो सँगसँगै थोरै अलिकति फेरि जुन किसिमको बजारमा अहिलेको हल्ला छ नि, जुन रवि र बालेनको बिचमा तिक्तता आइसक्यो, अब फुटको सङ्घारमा छ रासोपा भन्ने जस्ताका चर्चाका बिच रवि लामिछानेले के भन्दैछन् भने बालेन र मेरो सम्बन्ध अटुट छ, यो सिङ्गो रासोपा नै प्रधानमन्त्रीको साथमा छ जस्तो अभिव्यक्ति दिएका छन्। के थम्थमाउन खोज्दैछन् या त फुटकै सङ्घारमा जाँदैछ रासोपा?
विराट स्वरूप, बालेन्द्रको विराट स्वरूप देख्यो होला नि, मैले अस्ति भन्दा हेर न एकपल्ट थाहा पाउँछ भनेर। बारे विराट स्वरूप देखेपछि प्रधानमन्त्री पद त्याग बाबु बा खतरा परेछ भनेर चाहिँ अनि उहाँ नै होस् तुमे माता च पिता तुमे भनेको छ नि, त्यसले उनी उसो अनुहार देखाएर भोट पनि लिएको हो। उनलाई चाहिँ 5 वर्ष प्रधानमन्त्री दिनुपर्छ भनेर उनी गए। उनलाई त खालि के छ भने मेरो राजधानी केसको मुद्दालाई डिसमिस कसरी बनाउने, मेरो सहकारी पीडितको मुद्दालाई रवि के अरे जीबी राईलाई नल्याइकन कसरी ढासढुस बनाउने, त्यहाँ लुटेको पैसाहरूको विदेशको ऋण ल्याएर पनि कसरी तिर्न लाउने, त्यति भए उसलाई पुगेको छ। अरू केही चाहिएको छैन, यसो रमाइलो समाइलो गरौँ, पार्टी कार्यालयले त्यो पैसा तिर्दियोस्। अब त्यो आर्थिक दिमागमै आर्थिक सोच मात्रै राखेर बस्ने मान्छे के हुन्छ? त्यो राजनेता कहिले हुनसक्छ? कहिले हुन सक्दैन। त्यसैले तपाईँले हेर्नु, उसले त के भने यसैको मार्फतबाट हामीले जे पाउनु सबै पाउँछु, यसलाई मैले गरेँ भने मलाई चाहिँ अमेरिकामै चलाइदिनु लाग्छ, मुद्दा चलाइदिनु सक्छन् भनेर। अब बालेनसँग अमेरिकाको रिलेसन के छ मलाई थाहा छैन, तर रविको सोचमा चाहिँ यो चाहिँ अमेरिकाले स्थापित गरिदिएको मान्छे भने उसको सोचमा छ। अनि अमेरिकाको सुलेमानी बनाइदिएला है भनेर त्यो एउटा गोकुल बास्कोटाले त भन्थ्यो, टिभीमा सञ्चार मन्त्री हुन्छ नि त, त्यसै उसलाई सुलेमानी हुने रहर छैन नि त रविलाई त। बालेनको विरुद्धमा कुरा गरेर सुलेमानी हुने रहर छैन, किनभने अमेरिकाको भन्छ। मैले त्यो गोकुल बास्कोटा सापट लिएको है फेरि। त्यसो भइसकेपछि रवि लामिछानेलाई न भारतले पत्यायो, न सेनाले पत्यायो, न आफ्नै सबै कार्यकर्ताले पत्याए, तर सुदन गुरुले पनि पत्याएनन्। ऊ त के भने कठपुतली जस्तो भइसक्यो त्यहाँ, पार्टीभित्रको सभापति पनि हो भनेर पत्यार लाग्दैन।
भन्दैछ नि त, जसरी गर्लफ्रेन्ड बोयफ्रेन्ड बरु साथमा बस्दैनन् होला 1-2 घन्टा बिताउनलाई, हामी त दैनिक 6-7 घन्टा बिताउँछौँ भनेर जस्ता अभिव्यक्ति दिन्छन् त फेरि
होइन, उसले त बिताउनु बाध्य छैन। उसलाई त के कसरी यिनलाई बदनाम गरेर म प्रधानमन्त्री हुन पाऊँ भनेर भ्रष्टाचारीहरूसँग साँठगाँठ गरेर कसरी पैसा तान्न सकिन्छ भन्ने कुरामा कुनै गेम खेलिरहेको छ भित्र। सिल्ली मान्छे हो क्या, र एकदम सिल्ली मान्छे हो।
रवि लामिछाने।
रविको विश्वास नगर्नुहोस्। मैले त के तपाईँले भनेको कुरो के अनुसार मैले के सोचेँ भनेदेखि बालेन्द्र भ्रष्टाचार विरोधी, हर्कसाम पनि भ्रष्टाचार विरोधी, बालेन्द्रले पनि अहिलेसम्म सेनाको विरोध गरेर देखेको छैन। हर्क साम्पाङ पनि सेनालाई चाहिँ गाली नगर्नु है, सेनाले धेरै मिहिनेत गरेर काम गरेर सेनालाई विवादित नबनाउनु लेखेछन्, हेर्नुहोस् स्ट्याटसहरू। त्यसो भएपछि मैले के देखेँ भने नेपालमा तपाईँ हामी जस्तो भ्रष्टाचार विरोधीहरू, राष्ट्रताका पक्षमा लाग्नेहरू जनता होइन, एउटा भ्रष्टाचार विरोधी र ग्रेटर नेपालको कुरा गर्ने बालेन्द्र शाह, एउटा भ्रष्टाचार विरोधी र श्रमदान गरेरै विकास गर्न सकिन्छ, विदेशीको कुनै दान चाहिँदैन भन्ने हर्क साम्पाङ, तिनजना भयो। विश्वको शक्तिशाली देशहरू चीन, भारत, अमेरिका, युरोपियन युनियन अथवा रुससँग आँखा जुधाएर कुरा गर्ने सक्ने शक्ति भनेको सेना। त्यस पछाडि आएर दलाई लामाको मानव अधिकारको लागि लड्ने टियुबी अथवा कुनै कुनै शक्ति छ नि त, सुदन गुरुङहरू यिनीहरू छन् यहाँको हो। त्यो यो पाँचवटा शक्ति मिलेर पञ्चामृत बनाएर देशलाई अगाडि बढाउनु पर्ने आवश्यकता ठान्छु म। कुनै दोबाटोमा यिनीहरू मिल्छन्। त्यतिखेर सिल्ली प्रवृत्तिका रविको कथा एकादेशमा एउटा रवि लामिछाने भन्ने थिए, धेरै सिल्लीपन गरेर आफै चिप्लिए भन्ने कुरा सुन्नुपर्छ। अब यो स्थिति पुर्याउनलाई तपाईँहरूले त अब के गर्नुपर्ने, हर्क साम्पाङ र बालेन्द्र शाह मिल्नुपर्छ, मिल्नुपर्छ, मिल्नुपर्छ। सेनाले यसमा साथ दिनुपर्छ, राष्ट्रवादी भ्रष्टाचार विरोधी नेपालीहरूले पनि साथ दिनुपर्छ, दलाई लामाको पनि मानव अधिकार रक्षा गरिदिनुपर्छ है हामीले भन्ने। मान्छे त फिल्ममा चोर डाकालाई त मार्नुभन्दा अगाडि अन्तिम इच्छा सोधिन्छ, दलाई लामाको अन्तिम इच्छा के होला ल भन्नु, सोध्नुपर्छ कसैले? चाइनाले सोध्नु पर्छ तपाईँको अन्तिम इच्छा के हो म पुरा गरिदिन्छु भनेर। अमेरिका उसको अन्तिम इच्छा पुरा गर्नेतिर लागेको छ। यो त रीतिथिति नै त्यस्तै हो नि त, संसारको रीत नै यही हो। मर्नुभन्दा अगाडि मान्छेलाई के गर्छन्, उसको अन्तिम इच्छा सोधिन्छ, सोधिँदैन? सोधिन्छ नि, फिल्म त हेर्नु।
सोधिन्छ।
अब उसलाई अन्तिम इच्छा सोध्नु त के भन्छन्? अन्तिम इच्छा पहिले पहिले दलाई लामा मरिसकेपछि पुनर्जन्म हुन्थ्यो, यसपालि चाहिँ म बाँचेकोमा पुनर्जन्म गराएर मर्छु भनेको छन्। त्यो अन्तिम इच्छा हो कि होइन? फेरि त्यो गरिसक्यो भने अर्को के अन्तिम इच्छा छ कि सोध्नुहोस्। त्यसैले दलाई लामाको मानव अधिकारको रक्षाको लागि तपाईँ हामी एक हुनुपर्छ। एक चिन्हित हामी भन्छौँ, ठिक छ, कानुन गरेछ, तर दलाई लामाको पनि बाँच्न पाउने अधिकार त छ नि, कि छैन?
छ।
त्यसको लागि भारतले अमेरिकाले उसको सुरक्षा गरिरहेछ, शरणार्थीको रूपमा राखिरहेछ। अब हाम्रो औकात त्यहाँ छैन, हामी चाहिँ के अरे पञ्चशील सिद्धान्तसँग उस पक्षमा लाग्नु मिल्दैन। तर मनभित्र त छ नि त, मनभित्र त के छ भने कसैको पनि विश्वको मानिसको, चाहे त्यो सी जिनपिङको अथवा चाइनिज कुनै नागरिकको होस् अथवा दलाई लामाको होस् अथवा कुनै नेपाली अमेरिकन अथवा कुनै अफ्रिकनहरू होस्, कसैको पनि मानव अधिकारको चाहिँ रक्षा गर्नको लागि तपाईँ हामी एकजुट हुनैपर्छ। त्यही थ्योरीबाट जाउँ हामीहरू। अब त्यो थ्योरीबाट गयो भने के हुन्छ त भन्दाखेरि तपाईँले हेर्नु भने अझै नेपालमा धेरै कोर्स करेक्सन हुन बाँकी छ, धेरै कानुनहरू परिवर्तन गर्न बाँकी छ, संविधानमै मूल कुराहरू थप्न बाँकी छ। यतातिर ध्यान दिएर जेनजीको आन्दोलनको माग पुरा गर्नुतिर जानुपर्ने सरकार कहिले मुस्ताङ जान्छ, कहिले पार्टीको अध्यक्ष भारत जान्छन्,
ठ्याक्कै पार्टीको अध्यक्ष भारत जान्छन् भन्ने कुरामा जुन किसिमले डाक्टर साहबले अघि पनि भन्नुभयो, भारतले पनि गनेन, अमेरिका पनि गनेन, अब त्यसै कारणले हो क्या अब चीन भ्रमणतिर लाग्दैछन् सभापति रवि लामिछाने। के खिचडी पकाउन चीन भ्रमणको लागि जाँदैछन्?
जान खोज्दैछन्। तर तपाईँले जसरी भारत गए, ए प्रधानमन्त्री हुन आँटे भने पछि भारतले माछा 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 भ्याउ त देखाइदियो, माछा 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 भ्याउ त देखाइदियो, बरु बालेन्द्रसँगै बरु हेमचेमा बढेर गयो अहिले भारतको। त्यस्तै ऊ अहिले मुस्ताङतिर गएछन्, त्यहाँ बुझ्छन्, यताउता गर्छन्, लास्टमा चाहिँ रवि गएर आए पनि के हरियो दाँत देखाउने हिस्सा पर्ने के, हिस्सा बुढी हरियो दाँत के भन्छ नि होइन, त्यस्तै हुने। र लगतै चिनसँग पनि आफ्नो सम्बन्ध राम्रो बनाउने बालेनले गर्न सक्छन्, जुन अस्ति राजदूतसँग भेटेर त्यो देखाइसके। अब त रवि साँच्चै 2/3 संसद भएको त्यत्रो ठुलो पार्टीको अध्यक्ष रोबोटको रूपमा छन्, डिजिटल अध्यक्ष हो उनी, केही गर्न सकेन, कुन के गर्न सक्यो अहिलेसम्म, के चाहिँ गरेका छन् त भन्नु त?
हिजो अस्ति संसद दलको बैठक भनेको थिएँ, बालेनलाई बोलाउनै सकेनन्।
भदौ 10 गतेको लागि समय तोकिएको छ।
10 गते उसको बसको कुरा होइन, त्यो त सभामुखको कुरा हो, त बोल्ने कुराहरू।
हो,
अनि त्यो त प्रक्रिया अन्तर्गत जाने हो, त नियमावली अन्तर्गत। त्यो बालेन्द्रले भनेर त के अरे रविले भनेर जाने होइन नि त्यो त। रविको पार्टीको अध्यक्षको हैसियतले पार्टी अध्यक्षलाई उसले एक पैसा दाल गनेन क्या, बाल गनेन भन्छ कि दाल गनेन भन्छ भन्छ होइन। किनभने त्यो संसद दलको बेला भनेछ, अरूलाई त फुर्ती देखाउँछन्, उनीहरू गएपछि उसको विराट स्वरूप देखेर बालेनको उहाँ त कविता उहाँ त आउनु, मैले यो संसद दलको बैठक बोलाएकै होइन भनेर भन्दा आफै भन्छन् फेरि यतिखेर उहाँ आउनु पर्दैन भन्ने खालको
यो पार्टीले बोलाएको हो, यो सरकारले बोलाएको होइन जस्तो अभिव्यक्ति दिएकै हो नि पहिले पनि।
होइन। संसद दलको बैठक त पार्टीले बोलाउने हो नि त, संसद दलको नेताले बोलाउने हो।
त्यसमा बालन उपस्थित नै हुँदैन
त्यही
भने नटेरेकै देखियो नि।
त राजा परिवारको संस्कार जुन छ त्यो संस्कार एडप्ट गरे क्या उसले। सधैँ कहाँ राजा जहाँ पाए त्यहीँ जान्थ्यो र। यसो झलझलको हेर्दाखेरि त राजपरिवारको संस्कार कसरी उसँग आयो भन्ने कुरा चाहिँ आश्चर्यचकित छ।
ठ्याक्कै नि डाक्टर साहब, त्यही राज संस्थाकै कुरा गरेर जुन किसिमको एउटा अडिग लिन्छन् भन्ने कुरामा लिएर कुराकानी गर्ने हो भने ठ्याक्कै यही बेला संयुक्त राष्ट्र सङ्घको महासभामा बालेन शाह त्यहाँ पनि उपस्थित नहुने भन्ने यस्ता कुराहरू सामाजिक सञ्जालमा आइसकेका छन्।
होइन, अब कसैलाई पठाउने नि
भनेपछि परम्परा त पहिले त हरेक पूर्व प्रधानमन्त्रीहरू त त्यहाँ त प्रधानमन्त्रीहरू जाने शैली वातावरण बनिसकेको थियो नि त, तर यो बेला ठ्याक्कै परम्परा तोडेका छन् भनेपछि
पर्व तोड्यो होइन, त्यो जानै पर्ने भन्ने बात कहीँ लेखेको छैन, प्रधानमन्त्री आउनुपर्छ भने कहीँ लेखेको छैन।
तर यहाँ त हाम्रो पहिलेका पूर्व प्रधानमन्त्रीहरू त हुल मात्र जान्थे नि त।
अनि त्यही उता त हुल बनाउने, कमिसन खाने, भत्ता अलिकति आउँछ भने रियाल चुहाउने खालको मान्छेलाई बनाएपछि त्यसै हुन्छ नि। त्यहाँ कति भत्ता आउँछ, त्यो पैसा कति बचाउन सकिन्छ भन्ने सोच राखेको, अथवा यही बेलामा जाँदाखेरि पशुपतिनाथको यात्रा सिधैको व्यापार भनेर अरू कुनै कम्पनीहरूसँग यसो उहीँ कमिसन खाने गरी डिल गर्न पाइन्छ कि भनेर जाने हुन्। उसलाई न त्यो कमिसन खान डिल गर्नु छ, न भत्तादेखि उनीलाई लोभ छ, अनि किन जान्छ? प्रतिदिन जान्छ नि कोही मान्छे, त्यसरी वेट पनि रहन्छ क्या। महेन्द्रले वेट राखेको छ, उनी पनि वेट राखिरहेको छ।
अन्तिममा डाक्टर साहब, जाँदा आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
जनता त अब अहिले नै बालेन किन गयो भनेर जे लेखेको छ त्यसलाई विश्वास गरेर मान्छे कुद्न थाले। तथ्यमा विश्वास गर्नुहोस्, सोसियल मिडियाको भरमा नपर्नुहोस्। एल्गोरिजम भएर भोट सबै गयो उता भन्छन्, तर सबै ठाउँमा एल्गोरिजम छैन नि त। कहिले फेसबुक नचलाउने, कहिले मोबाइल नलिने भोट घन्टीमा हालेछन् क्या, छ नि। अनि त्यसो भएपछि उनको यो कुरा भएन नि त। त्यसले गर्दा हामी के गर्छौँ भनेदेखि हो, एल्गोरिजमले हामीलाई बर्बाद गर्छ, त्यसबाट सचेत हौँ, आफ्नो जिताएका नेताहरूलाई खबरदारी गरौँ, होइन, यो गर त्यो गर भनेर खबरदारी गरौँ, तर कर्म चाहिँ आफै गर्नुहोस्। आफू केही न केही काम पेसामा संलग्न भएर आफ्नो दैनिकी गुजाराको लागि आफै इन्कम गर्न थाल्नुभयो भने बल्ल सरकारले पनि पत्याउँछ। न सरकारले त मान्छेलाई त पशु बराबर पनि मान्दैन, मऱ्यो भने 10 लाख दिन्छ, त्यही त हो, गोली लाग्यो भने। ऊ त्यो बाह्रमा पनि 3 दिनसम्म खोजिएन, मान्छेले बताएपछि बल्ल खोज्ने गएर हामीले खोजेर ल्यायौँ भन्छ फेरि पुलिसले। 3 दिनसम्म खोज्थ्यो मान्छे भन्छ, 3 दिनसम्म खोजिएन होइन, खोज्न भनेर त्यो हराउने बित्तिकै पुलिसकोमा गएर भनेका अरे, तर खोज्न कोही गएन। त्यो सुरुमै प्रहरी खोज्न गएको एउटा चाहिँ के हुने रहेछ भनेदेखि त्यो बच्चालाई सुरुमा चाहिँ उसले रेप गर्यो, त्यो अनि त्यो बेहोस भई त्यति छोडेर हिँडेको रहेछ बच्चालाई।
आँखा पनि झिकिएको भन्ने कुरा आइरहेको छ।
अनि आँखाले चिन्छ भनेर डरायो नि त, अहिले अब चिन्छ भनिदिन्छ भनेर निकाल्यो होला नि आँखा झिकेर, बाँच्नु बाध्यो नि त।
आँखा झिक्नेदेखि लिएर चुरोटको डाम, जिउभरि चुरोटले झोसेको डामहरूदेखि लिएर विभिन्न कुराहरू आएका छन् भन्ने दर्दनाक घटना भएको छ भन्ने कुरा आइरहेको छ।
त्यो त विकृति भएको मान्छे हो क्या त्यो। त्यही भएर मैले भनेको त्यो मान्छेलाई त्यतिखेर तत्काल खोजेको नजिक नजिक रहेछ नि त घरहरू त, खाली घर भने हेर्न गइहाल्थ्यो पुलिस, त्यो खाली घर रहेछ, खाली घर जसरी त्यसले खाली घर खोजेर लग्यो पुलिसले पनि थाहा पाउँछ खाली घर यहाँ छ भनेर हेर्न जान्थ्यो। अनि एटेम्प्ट गर्दा गर्दै भेट्थ्यो होला, किन पछिबाट के गरे फेरि कपडामा के गरेर उहरू बेरेर कता लगेर राखेको छ नि त, त्यसलाई सारिएको छ त्यहाँबाट। हो यो गर्नु चाहिँ भ्याउँदैन थियो क्या त्यो मान्छेले। त त्यही पनि अहिले अब भेटिसकेपछि पुलिसले पनि दोष नदिई भेटेको छ, कानुनी कारवाही गर्ने गर्छन्, कानुन अपर्याप्त छ, कानुन चाहिँ कडा बनाऊ।
ठ्याक्कै डाक्टर साहब, थोरै अलिकति एउटा विषय पनि जोडिहालौँ।
जुन किसिमको हाम्रो सांसद आशिका तामाङको जुन किसिमको अहिलेको शैली प्रस्तुत उहाँले गरिराख्नु भएको छ नि, काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनको छलफलको क्रममा आज पनि मेयर र उनी बिच घमासान युद्ध परे जस्तै भनाभनदेखि चर्काचर्की रूपमा स्थिति हानाहानको स्थिति झन्डै उत्पन्न भइसकेको थियो। उहाँको शैली चाहिँ के कुन देख्नुहुन्छ डाक्टर साहब, किन उहाँ यस्तो शैलीमा प्रस्तुत हुँदै हुन्छ?
होस्, त्यसो होइन, त्यो शैली होइन। बञ्चरे डाँडाका मान्छेहरू जसले अभियान सधैँ यहीँ ल्याएर किन फ्याल्ने, अर्को विकल्प गरोस् न भनेर अभियान चलाएको मान्छे मलाई मेसेज पठाएर मलाई भेटौँ सर, हाम्रो दुःख पीडा तपाईँलाई सुनाउँछु, तपाईँले बोलिदिनु पऱ्यो भन्दै हुन्छ उहाँहरूले। बञ्चरे डाँडैमै लगेर फ्याँके, त्यहाँको मान्छेको चाहिँ अधिकार छैन। मैले के भन्ने थाहा छ, एकजना रमेश हमाल भन्ने हुन्थ्यो, अहिले त धेरै वर्ष भयो भेट भएको छैन, मेयर हुँदाखेरि बालेन्द्र, म जापानिज मोडलको यो ल्याउँछु, 2 अरब कति पर्छ भन्ने हुन्थ्यो होला होइन। अनि म सबै यहाँको फोहोरहरू चाहिँ म उठाएर म त्यसरी त्यसलाई प्रशोधन गरेर यहीँ काठमाडौँ भ्यालीभित्र त्यसलाई सप्लाई गर्छु, बाहिर लानै पर्दैन भन्नुहुन्थ्यो। त्यो सबै देखाउनु भयो डकुमेन्टहरू। अनि बालेन शाहलाई भन्नुहोस् न भनेको कुन लिङ्कबाट भन्ने, मान्छेले भेटाइदिँदैन के गर्नु भन्थ्यो। दुईवटा वडाको कुनै यहीँ काठमाडौँ भ्याली, काठमाडौँ नगरपालिका महानगरपालिका दुईवटा वडाको चाहिँ के भने हाम्रो दुईवटा वडाको बिचमा एक ठाउँ पर्छ, यो खाली ठाउँ छ, त्यहाँ हामी दुईवटा वडाको गरेर यो मोडल गरेर गर्छौँ। कम्तीमा हाम्रो दुईवटा वडाको फोहोर चाहिँ हामी यहीँ व्यवस्थापन गर्न सक्छौँ, त्यो एउटा फोहोरलाई मोहर बनाउन सक्छौँ भनेर प्रस्ताव राख्दा पनि बालेन शाहले गर्दैन भन्ने उनीहरूको आरोप छ। पनि उहीँ लानुपर्ने त के त, त्यसको विकल्प हुन सक्दैन। त्यहाँको मान्छेलाई पनि सधैँ फोहोरकैबाट खेल्ने, फोहोरबाट हुने इफेक्टबाट नै बच्नुपर्ने बाध्यता छ र उनीहरूलाई पनि रहर छैन, उनीहरू पनि शान्तिपूर्वक बस्न पाउने रहर छैन, छ नि त। त्यसले गर्दाखेरि के देखिन्छ भने स्वास्थ्य भएर बस्न पाउने रहर छैन, छ नि त। त्यसले गर्दा के देखिन्छ भने अर्को विकल्प खोज्नुपर्छ। त्यही भएर भावुक भएर अलिकति झगडा गरिनु होला उसले। अस्ति मैले तपाईँलाई भन्ने कसलाई भन्थेँ, तपाईँलाई कसलाई भन्दै थिएँ, अनि झोला बोकेर गइन् भनेर अनिखेर झोलामा बगाउने कुरा थियो र 5 मिनट पनि जानु नपाउने भनेर भन्दै थिएँ मैले होइन। कम्तीमा लोकसभा झगडा भन्दाखेरि पानी हाल्नुपर्छ मुखमा, बन्द हुन्छ भने जस्तै त्यहाँ झगडा गरौँ भनेदेखि बरु निक्लेर बाहिर जाने ठिक भने उनी निक्लिन्, 5 मिनट जाने बहानाले निक्लिन्। यसलाई तपाईँले के रोइलो गरेर कराएको भने नभन्दै बाहिर गएर उसले चाहिँ भोलिपल्ट पिछा पनि जानु भनिदिएँ।
म पेसाब गर्न जान नपाउनु भन्ने भन्ने
ठ्याक्कै मैले जे भने त्यही ठ्याक्कै भनिछन् क्या, हेर्ने भ्यान कि के हो नि अथवा आफ्नै मनले भनिन्। त्यो त मान्छेले त्यसलाई तिनलाई तार बनाउँछ।
ठिकै छ। उहाँको जुन किसिमको शैली छ त्यो एकदम यो किसिमले ठिकै छ भन्नुपर्छ।
आफ्नो आफ्नो शैली हुन्छ, 5वटा औँलो मेरो एक रङको छ छैन नि त, उनको नै आफ्नो शैली छ नि त, आफ्नो उनको शैली गजबको छ नि। जुन बेला सांसद थिएन त्यो बेला गजब भन्ने प्रशंसा गर्ने तपाईँहरू नै हो।
जुन बेला सांसद पनि अहिले चाहिँ यो शैली के हो भनेर हामीले
हामीले विरोध गर्ने किन, शैली ठिक छ नि, त्यस्तो शैली भएको मान्छे पनि चाहिन्छ।
हस् डाक्टर साहब, यहाँलाई समय संवादको लागि यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद।